पैसा नि सबै सकिगयो, काम पनि केही पाउँदैन, के गर्ने होला है अब?
खै 10 दिन भइसक्यो आएको।
त्यही भनेको भागिहाल्यो, नभाग्नु पर्ने। अब के गर्ने त, आफ्नो घर जाने हो त?
नाइ, म त जान्न तिमीलाई छोडेर।
के उपाय छैन त अरू? अनि
के गर्छु भन्न सक्दैन हौ।
गर्न त गर्ने खोइ त, अनि यत्रो 10 दिन भइसक्यो, भएको पैसा पनि सबै सकिसक्यो, केही काम भेट्दैन भने जस्तो सोचे जस्तो। अनि
आएर बसेको 10 दिन भइसक्यो, कसरी जानु हौ म घर अब?
कसरी जानु नि अब? कलेजबाट अब आएको, अब कलेजबाट यसो त्यही त, कलेजबाट आएको, कलेजबाट उता घुम्न लिएर गएको थियो भन्ने, जाने के गर्नु त?
ए कलेज ड्रेसै छ। कहाँ तिमी मलाई छोड्न सक्छौ र?
छोड्नेको कुरा गरेको त मैले,
अनि के त, अनि घर कसरी जानु त? अनि हामी भाग्यो होइन?
भागेको नि, अब के गर्नु त? अब पैसा पनि सकियो, केही छैन, खाना नि हेर बिहानदेखि केही खाएको छैन।
म त रोइदिन्छु है।
रुएर समस्याको समाधान हुन्छ त?
अनि म त भोकै बस्छु
अहिले एकछिन पो, आज पो भोकै बस्छु, भोलि पो, अनि भोलि के गर्ने त? ल भोलि पनि भोकै बस्ला, पर्सि के गर्ने त?
त्यत्तिकै मर्ने बरु। मरौँ न त हामी, के भयो त?
अनि झन् के अरे जीवनभरि सँगै जिउने भनेर आएको, अनि मर्ने रे।
अनि सँगै जिउन नसके सँगै मरौँ न त, हुन्न?
मर्ने किन मर्ने? मर्नुको सट्टा बरु आफ्नो घर जाने। आज पो छैन त भोलि त भइहाल्छ नि। बरु भोलि भएपछि फेरि एउटा केही काम खोजौँला, गरौँला, अनि आएर अनि फेरि भागौँला नि त। भागौँला, किन भाग्ने फेरि? अब अर्को मसँग केही भएपछि त माग्नै आउला तिम्रो घरमा।
के थाहा अब आएर यसरी बसिसकेर अनि कसरी छोडेर हिँड्नु हो?
खै कसरी कसरी मलाई पनि छोडेर जानु त कहाँ मन थियो र।
अनि कति सजिलै त आफ्नो घर जाउँ भनेको त अनि।
अनि के गर्नु त अब? ल के अप्सन छ त भन त? के गर्नु त अब? तिमीसँग पनि भएको सबै मोबाइल पनि बेचियो, तिम्रो मोबाइल पनि बेचियो, मेरो मोबाइल पनि बेचियो, अब गोजीमा भएको औँठी पनि बेचियो, गोजीमा भएको 2-4 हजार पैसा पनि सकियो।
औँठी पनि भेट्यो।
धेरै पैसा त बोकेको थिएन। यस्तो उयो आउला भन्ने पनि सोचेको थिएन। अब काम पाउला, काम गरौँला भनेको थियो, अब काम पनि पाउँदैन।
अनि फेरि एकचोटि प्रयास गरौँ न त काम गर्ने, के भयो त?
अब कति प्रयास गरौँ, 4-5 दिन भइसक्यो काम खोज्दै हिँडेको, केही काम भेट्दैन। अब कोही भन्छ एक महिना काम गर, अनि अर्को महिना काम गर, अनि अर्को महिनादेखि चाहिँ पैसा दिन्छु भन्छ। अब एक महिनासम्म चाहिँ के खाएर बस्ने त अनि?
अनि काम गर्छ खाना त दिन्छ होला नि त, पैसा नदिए पनि।
दिँदैन अरे, एक महिना चाहिँ काम गर लगाउने रे, अनि हेर्ने रे, अर्को महिनाबाट मात्र काम दियो पैसा दिने भन्छ।
नाइ म त
खै के गर्ने के नगर्ने है, के गर्ने त? आफ्नो घर जाउँ है। अब कति बज्यो नि थाहा छैन, घडी पनि छैन, मोबाइल पनि छैन, घाम पनि लागेको छैन, डुबिसक्यो, रात पर्नु लागिसक्यो कि न। के गर्ने गर्ने अब आज कहाँ बस्ने पनि थाहा छैन।
अनि सँगै बाँच्ने सँगै मर्ने भने यत्रो गरेर भागेपछि चाहिँ अब आफ्नो घर जाउँ भन्ने त अनि एउटा हिम्मत त देखाऊ कमसेकम।
हिम्मत पनि कति हिम्मत देखाउनु के
म छोरी मान्छे भने यति धेरै हिम्मत देखाइरहेको छु नि, तिमी चाहिँ।
अब?
वाइ के हो तिम्रो यो तमासा हो यो? के तमासा हो यो? तिम्रो तमासा के हो यो?
बुवा नगर्नु न,
यो हो के? उठ, के हो भन्, के हो भन्, अझ छिटो भन्।
के हुनु नि?
तँ चाहिँ कता हेर, कता फर्किनु
ए नचलाउनु
यस फेरि आइज त यहाँ, यो बाटो बाटोमा तमासा तेरो फेरि यो बाटोमा
कस्तो छोरी मान्छेले कुट्नु किन कुटिरह,
म यहीँबाट भागेको म।
तमासा के हो? यो तमासा के हो? बाटोमा तमासा के हो यो? कहाँ जाने भागेर कहाँ जाने?
के तमासा होइन, म जान्न घर, म जान्न।
तैँले लानु हो यसलाई
कस्तो लाला लगेको हो नि।
लिएर जा, त्यसो लिएर जा।
लिएर त जान्छु नि, अब त्यो लिएर जाने पनि एउटा अब समय हुन्छ नि त।
ओहो, यिनीहरूलाई अब मुखमा भट्टेला जस्तो नि तिमीहरूलाई अब नछुटेको नि त।
बुवा
यता आइज।
के गर्न खोजेको, के गर्न चाहिँ के खोजेको हो?
यो हो के तिमीहरू गरेर के तिमीहरूले गर्नु खोजेको के? अहिले मलाई सोध्ने? तैँले गर्नु खोजेको के?
यसो बाटो बाटोमा ठुल्ठुलो स्वरले कुरा नगरौँ होइन, बरु बसेर सल्लाह गरौँ।
तैँले गर्नु खोजेको के?
आउँ
घरमा नि यस्तै थर्काएर हिँडेको म।
बस त्यहाँ बस, त्यहाँ बस, बस त्यहाँ बस,
बसौँ न सबैजना।
नभए तपाईँ भन्नु न, के को त भने नि?
त बस्न, त बस। अझ तँलाई नसोचेको सोध्नु नपुगे तँलाई तँलाई जस्तो पैसा कसैलाई आएको छैन। ल भन, के हो कुरो, के हो तिम्रो कुरा, के हो भन,
कुरा
भन, सही सही सत्य कुरा बोल।
भन न,
भन न, तिम्रो ड्याडी तिमीले भएर राम्रोसित भन्न सक्छौ।
उसलाई मैले माया गर्छु, उसँग म त्यही भएर भागेको। तर अहिले हामीसँग पैसै छैन, सक्यो सबै पैसा। औँठी पनि बेचेको, मोबाइल पनि छैन, उसको घडी पनि छैन, सिक्री पनि छैन।
अनि के गरेर त्यो पैसा?
खाएर
थोइक्क लाज बेसरम भयो कि बिहा नभन्दा पहिले होटल होटलमा गएर परपुरुषमा बसिस्। अब खानेकुरो पनि छैन, बिहा गरेर जाने कुरो पनि छैन, लाउने कुरो पनि छैन। अब शीतल होइन गर्नु बेइज्जत गरिस्।
परपुरुष कसरी भयो? उसलाई म माया गर्छु कि बुवा।
माया गर्ने भन्दा पहिले होटलमा गएर बस्नुपर्छ तँलाई। तँलाई बदमास, कहाँ खोजिनँ मैले तँलाई, कता खोजिनँ, कति खोजेँ। राम्रो राम्रो आमा रोएर उहाँ बेहोस भइसकेछ। छोरी कहाँ हराई के भयो लाउन खोज्न जाऊ भनेर मलाई उहाँ टर्चर दिएको देख्छ।
आमा ठिक त हुनुहुन्छ नि?
के ठिक हुनु, 3 दिन भयो भात नखाएको आमाले। तँलाई आफ्नो आमाको जसले जन्मायो हुर्कायो उसलाई मतलब छैन।
अनि
हामीले पनि त भात नखाएको 2 दिन भयो नि।
भोकै छौँ है।
हो, तिमीहरूको बुद्धिले खान नपायो नि त। ऊ त सन्तानको चिन्ताले नखाएको, त आमाको चिन्ताले नखाएको होस्।
अनि पहिले नै मैले भनेको बेलामा बस नगरेको भाग्ने नै थिएन नि।
ल धेरै नबोल, अब चुप लाएर घर हिँड। अब जे भयो भयो,
उसलाई पनि सँगै लिएर जानु नि त बुवा।
लालीसँगै जसले एउटा श्रीमती पाल्नु नसक्ने हैसियत छ उहाँ चाहिँ घर होटलमा भात खाने पैसा नभएर घडी बेचेर खाइरहेछ।
होइन कि बुवा, बिचरा उसले पनि केही खाएको छैन।
अब यसले कति दिन पाल्छ तँलाई लिएर गएर? अनि मैले तेरो लोग्ने पनि तेरो लोग्ने पनि मैले पाल्ने, तँलाई पनि मैले पाल्ने।
काम गरिहाल्छ नि, काम गरिहाल्नुहुन्छ नि।
ससुरालीमा गएर काम गर्छस् न केटा, यसलाई लिएर गएर के गर्छ यसले?
अनि काम गरिहाल्छ नि। अनि
के काम गर्छस्?
अब परी आयो भने त जे पनि गर्छु नि,
हलो जोत्नु पर्छ, टोइलेट सोर्न पर्छ, सबै काम गर्नुपर्छ,
त्यो चाहिँ पर्दैन है बुवा, तपाईँले नै अचम्म गरे होइन।
भाँडा माझ्न पर्छ, भात पकाउन पर्छ, तँलाई खाना पर्छ त कसले गर्छ त? मैले भाँडा मार्ने तेरो अब आमाले मार्ने, तँलाई लगेर केटो घरमा राख्ने,
अनि काम गर्ने मान्छे छैन नि त।
मिलेर गर्छौँ नि हामी, के छ र?
अझ लाज छैन गर्छ घरमा लान्छ भने त लाज छैन, तँलाई नि केटी घरमा लाज छैन तँलाई?
छोरीलाई होइन,
कहाँ छ हाम्रो यो नियम हाम्रो चाहिँ नेपाली समाजमा?
म सधैँभरिको लागि बस्छु भने नि त होइन, त्यहाँ 2-4 दिन 1-2 महिना पो बस्छु भने त मेरो पनि केही भएपछि त म अनि आफ्नै छुट्टै बसिहाल्छु नि।
ए हुन्छ, यत्रो दिन लभ गरेर चाहिँ एउटा चाहिँ श्रीमती लगेर भात खुवाउनु नसक्ने अवस्था छ तेरो। अब केही गर्छु रे,
त्यसो नभन्नु है बुवा, अहिले त काम नभएर पो हो त।
चुप लाएर हिँड, अब घर हिँड।
जान्छु के, तर उसलाई पनि सँगै लिएर जाने हो नि बुवा, न
अझ कसलाई कहाँ लाने?
घर लिएर जानु उसलाई।
यो लौरो चाहिँ हाल्नु कहाँ
अझ सरमै छैन, सरम अब हिँड, अब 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 त फेरि चुप लाएर बस, छोड हात छोड, त कहाँ जाने
कस्तो लिएर
नाइके बुवा, नाइके बुवा, त्यसो नाइके बुवा लिएर जाने हो कि बुवा?
जा, अब नाइदिनु नै, चुप लाएर घर हिँड। ल आइजाऊ लाली चोरै।